पोखरा महानगरपालिकाका तत्कालीन न्यायिक समिति सदस्य एवं वडा नम्बर 9 का वडा सदस्य सहित दुईजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। सोमबार न्यायिक समिति सदस्य भावना श्रेष्ठ र रविन कुमार श्रेष्ठ विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको हो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार बाटोको निकास सम्बन्धी विवादमा निवेदक रहेका रविन र भावना माथि 2 लाख बिगो र जरिवाना माग गरी आरोप पत्र दायर गरिएको बताएका छन्। न्यायिक समिति सदस्य श्रेष्ठ लगायतलाई बाटोको विवाद सम्बन्धी मुद्दामा निर्णय गर्दा आफ्नो पक्षमा पार्नका लागि रविन कुमारले 2 लाख घुस दिएको भन्ने उजुरी परेको थियो। उजुरी परेपछि सोही आधारमा अनुसन्धान गर्दा पोखरा 26 को बाटोको निकास सम्बन्धी विवादमा निवेदक रविन कुमारले न्यायिक समिति सदस्य श्रेष्ठलाई 2 लाख घुस दिएको पुष्टि हुन आएको अख्तियारको ठहर छ।